दर्शकबिन, विवाह गरेको एक सातामै पत्नीले वैवाहिक बलात्कार गरेको आरोप लगाएपछि काठमाडौँको नयाँ बानेश्वर बस्ने 35 वर्षीय पुरुष हिरासतमा पुगेका छन्। जापानमा करिब 7 वर्ष बसेर फर्केकी 32 वर्षीय युवतीसँग उनले 7 वैशाखमा विवाह गरेका थिए। आरोपी र पीडित सामाजिक सञ्जाल मार्फत सम्पर्कमा आएका थिए। नेपाल फर्केपछि पीडित र आरोपीबीच बस्ती पुल स्थित the green lesson रेस्टुरेन्टमा विवाह भएको थियो। विवाह भएको दिन शारीरिक सम्पर्क नभएको र भोलिपल्ट एकपटक सहमतिमा शारीरिक सम्पर्क भएको आरोपीले बयान दिएका छन्। तर विवाह गरेको एक सातामा अर्थात् 13 वैशाखमा उनीहरूबीच मनमुटाव सुरु भएको हो। आफ्नो बुवासँग पत्नीले कार्यालयमा लेडिज स्टाफहरूसँग सम्बन्ध रहेछ भनेपछि मनमुटाव सुरु भएको आरोपीले बताएका छन्। बयानमा भनेका छन्, 14 गते बिहान पीडितलाई उनको दिदीले घर कुर्न बोलाएपछि मैले नै छोडेर आएँ। त्यसपछि मेरो विरुद्ध वैवाहिक बलात्कारको जाहेरी दर्ता भएको रहेछ। सहभागिता मार्गस्थित डेरामा इच्छा विपरीत नवदुल्हाले आफूलाई जबरजस्ती आरोपी गरेको पीडितले जाहेरीमा उल्लेख गरेकी छन्। जाहेरीमा भनिएको छ, वैशाख 8 गते रातिदेखि मलाई इच्छा विपरीत जबरजस्ती करनी गरेका हुन्। करनी गर्न नमान्दा चिमोट्ने, कुटपिट गर्ने र मानसिक तनाव दिने पीडितले बताएकी छिन्। प्रतिवादी पुरुषको 3 वर्षअघि डिभोर्स भएको थियो। उनीहरू दुवैले दोस्रो विवाह गरेको उनले बताएका छन्। परिवार मार्फत चिनजान भएपछि सोसल मिडिया मार्फत कनेक्ट भएर कुराकानी गरेको र विवाह गरेको पुरुषले प्रहरीसँग बयानमा बताएका छन्।